हेलो एभ्रिवान, नमस्कार। कक्षा कोठा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। लेसन 5 एरिया एन्ड भल्युम, क्षेत्रफल र आयतनको पार्ट 1 भिडियोमा पिरामिड र कोनको स्टडी गर्नेछौँ, जसमा पार्ट फर्स्टमा कन्सेप्ट अफ पिरामिड र कोन हेर्नेछौँ, पार्ट सेकेन्डमा अबाउट फर्मुला पिरामिड एन्ड कोनको र पार्ट थ्रीमा एक्सर्साइज एन्ड सल्युसन पिरामिड र कोनको हेर्नेछौँ। सी क्वेसनलाई चाहिँ नेक्स्ट भिडियोमा सोल्भ गर्नेछौँ। पार्ट 1मा concept of pyramid. What is pyramid? The three dimensional solid object जसको पोलिगोनल बेस छ र लेटरल सर्फेसेसहरू चाहिँ कमन भर्टेक्समा मिट हुन्छ भने त्यसलाई पिरामिड भनिन्छ। यसमा तीनवटा टर्मिनलहरू छन्, पोलिगोनल बेस, भर्टेक्स र लेटरल सर्फेस। यो के हो भनेर बुझौँ है त। पोलिगोनल भनेको चाहिँ अ टु डाइमेन्सनल फिगर्स हो रे with straight sides and angles. Suppose यो दुईवटा स्ट्रेट लाइन छ अनि यसले चाहिँ सर्टेन एङ्गल बनायो भने यो भनेको पोलिगोनल भयो। सपोज रेक्ट्याङ्गल भयो, यो रेक्ट्याङ्गलमा पनि स्ट्रेट लाइनहरू छन्, त्यसले चाहिँ एङ्गल क्रिएट गरेको छ। यस्तालाई चाहिँ हामीले पोलिगोनल फिगर भन्ने भयौँ। अब भर्टेक्स भनेको चाहिँ a point where two or more edges चाहिँ meets in a geometric shape भन्छ। कुनै पनि लाइनहरू चाहिँ एउटा कन्सट्यान्ट पोइन्टमा, फिक्स पोइन्टमा चाहिँ मिट गर्छ भने त्यसलाई चाहिँ भर्टेक्स भन्छ। यो ए भन्ने पोइन्ट छ, हेर्नुहोस्, यसमा चाहिँ यो डिफ्रेन्ट लाइनहरू चाहिँ मिट गरेको छ भने यसलाई चाहिँ भर्टेक्स भनिन्छ। अब लेटरल सर्फेस भनेको चाहिँ the outer surface or sides of three dimensional object excluding top and bottom face भनेको कुनै पनि अब्जेक्टको, सपोज यो हेर्नु होला, यो अब्जेक्टको चाहिँ यो टप र बटम बाहेकका अरू सर्फेसहरूलाई चाहिँ हामीले लेटरल सर्फेस भन्ने रहेछौँ। पिरामिडको डिफिनेसन अनुसार एउटा पोलिगोनल बेस बनायौँ, यसमा चाहिँ हामीले एउटा कमन भर्टेक्सलाई चाहिँ सेलेक्ट गऱ्यौँ र भर्टेक्समा चाहिँ हामीले लेटरल सर्फेसहरूलाई चाहिँ कनेक्ट गरिदियौँ। हामीले रेक्ट्याङ्गुलर बेस भएको पिरामिडलाई ड्र गऱ्यौँ। त्यस्तै पोलिगोनल बेसको आधारमा डिफ्रेन्ट टाइपको पिरामिडहरू हुन्छन्, जस्तै triangular based pyramid, square based pyramid, pentagonal based pyramid etcetera. यस च्याप्टरमा हामीले स्क्वायर बेस्ड पिरामिडको एरिया र भल्युम निकाल्नेछौँ। पार्ट 2मा स्क्वायर बेस्ड पिरामिडको फर्मुलालाई हेर्छौँ। एबिसिडी स्क्वायर बेसलाई लिएका छौँ र पी चाहिँ भर्टेक्स छ। बेसबाट चाहिँ भर्टेक्सको भर्टिकल हाइट जसमा ओ पी छ, डिनोटेसन एचले गर्छौँ। त्यस्तै एभ्री साइडबाट भर्टेक्ससम्म गएको लाइनलाई चाहिँ एज भनिन्छ, जसलाई ई ले डिनोटेसन गरिन्छ। यहाँ चाहिँ पिसी छ, यो पिडी पनि एजै हो, ई नै हो है त। त्यस्तै यो बेसको लेन्थ चाहिँ ए छ, लेन्थ अफ बेस ए भयो। यहाँ चाहिँ एबी, बिसी, सिडी र एडी चाहिँ इक्वल हुन्छ किनकि स्क्वायर बेस लिएका छौँ हामीले। अब यसको हाफ भनौँ, हाफ चाहिँ एम पोइन्टबाट चाहिँ यो भर्टेक्ससम्म गएको लेन्थलाई चाहिँ हामीले स्ल्यान्ट हाइट भन्छौँ। पिएम चाहिँ स्ल्यान्ट हाइट हो, जसलाई डिनोटेसन चाहिँ एलले गरिन्छ, which is so important. In the right angle triangle POM हेरौँ है त, POM यसमा चाहिँ हामीलाई पाइथागोरस फर्मुला के थाहा छ भन्दाखेरि PM square जुन चाहिँ यो भयो, एच भयो, PM square is equal to the PO square plus OM square हैन, पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ। That's why PM भनेको हामीलाई एल छ, slant height L square is equal to PO भनेको एच हो, एच स्क्वायर प्लस OM भनेको त ए को ठ्याक्कै हाफ हो, ए बाई टूको whole square. That means OM is equal to त 1 बाई 2 एबी हुन्छ, that's why 1 by 2 ए हुने भयो। त्यस्तै गरी राइट एङ्गल ट्रायङ्गल PMC मा हेरौँ है त, PMC हेरौँ। यो PMC मा यो PC भनेको एज हो ई, अनि PM भनेको स्ल्यान्ट हाइट एलआई हो र MC भनेको ए बाई टू भयो। यसलाई पनि पाइथागोरस थ्योरम युज गर्दाखेरि त PC square is equal to PC square is equal to PM square plus MC square, किनकि PM र C यो PM को ठाउँमा चाहिँ राइट एङ्गल ट्रायङ्गल बनाए हुन्छ। यसरी हेर्दाखेरि E square is equal to L square plus A by टूको square हुन्छ। यो पनि हामीलाई चाहिँ राइट एङ्गल ट्रायङ्गल इम्पोर्टेन्ट हुन्छ। च्याप्टरमा त एरिया र भल्युम निकाल्ने हो, सो अब एरिया र भल्युमको फर्मुला हेरौँ।
एरिया अफ बेस हामीले भनिसक्यौँ पिरामिडमा चाहिँ टु टाइप अफ सर्फेस हुन्छ, ए बेस सर्फेस, अर्को चाहिँ lateral surface. Area of base भनेको एरिया अफ स्क्वायर हो, स्क्वायर बेस्ड हो, so length square is equal to A square भयो। Area of lateral surface of pyramid भनेको चाहिँ चारवटा लेटरल सर्फेस एडीबाट गएको पीमा र एबीबाट गएको पीमा, यसरी चारवटा सर्फेस भयो। अनि यसको एरिया हेर्दाखेरि चाहिँ एडिपी भनेको ट्रायङ्गल भयो। ट्रायङ्गलको एरिया भनेको त 1/2 बेस इन्टु हाइट हो। बेस भनेको त एबी एडीजे भने पनि ए हो, तर हाइट भनेको चाहिँ के हो भन्दाखेरि स्ल्यान्ट हाइट एल हो। That's why 1/2 AL भयो एउटा साइडको, तर हामीलाई त चारवटा छ नि त lateral surface, so 4 into 1/2 AL भनेको 2 क्यान्सल भयो, 2 एएल भनेको चाहिँ लेटरल सर्फेस एरिया हुने भयो। यो दुईवटा हुन्छ, बेस एरिया र लेटरल सर्फेस एरिया। भनेपछि अब total surface area of pyramid भनेको त area of base plus area of lateral surface. Area of base भनेको ए स्क्वायर छ, लेटरल सर्फेस भनेको 2 एएल भयो, भनेपछि A times A plus 2 L भनेको चाहिँ पिरामिडको टोटल सर्फेस एरिया हुने रहेछ। Volume of square based pyramid भनेको चाहिँ 3 times volume of square based pyramid is equal to चाहिँ भोल्युम अफ क्युब हुन्छ भन्ने यो चाहिँ हाम्रो म्याथमेटिकल प्रुभन हो। So volume of square based pyramid is equal to चाहिँ 1/3 area of base into height हो, किनकि भोल्युम अफ क्युब भनेको बेसको एरिया इन्टु हाइट हो। So 1/3 A into H area of base. Volume of square based pyramid भनेको चाहिँ 1/3 A area of base भनेको A square into H. Part थर्डमा exercise and solution of pyramid, exercise 5.1 को 6 क्वेसन नम्बर लिएका छौँ। क्वेसन यस्तो छ है त, the total surface area of square based pyramid is 800 centimeter square and its side of base is 16 centimeter. Find the triangular surfaces and volume of the pyramid. भनेपछि एउटा स्क्वायर बेस्ड पिरामिडको टोटल सर्फेस एरिया दियो 800 सेन्टिमिटर स्क्वायर, अनि त्यसपछि बेसको साइड दियो 16 सेन्टिमिटर। अब हामीलाई निकाल्नु भनेको छ ट्रायङ्गुलर सर्फेस एरिया र भोल्युम अफ the pyramid. अब ओके, अब हामीले चाहिँ एउटा नर्मल एउटा pyramid, square based pyramid draw गरौँ। को साइड भनेको ए छ, हामीले अब हामीले दिएकै छ। त्यसपछि एल भनेको स्ल्यान्ट हाइट भयो, एच भनेको भर्टिकल हाइट भयो। अब in the square based pyramid क्वेसनको आधारमा त टोटल सर्फेस एरिया टिएसए भनेको त कति दियो, 800 सेन्टिमिटर स्क्वायर दियो। त्यस्तै length of side of base भनेको ए भनेको कति दियो, 16 सेन्टिमिटर दिएको छ। Area of triangular surface question सोध्यो, भल्युम अफ पिरामिड यो पनि सोध्यो, राइट। अब हामीलाई के सजिलो भयो भन्दाखेरि हामीले बुझिसकेका छौँ total surface area of pyramid भनेको चाहिँ के के हुन्छ भन्दाखेरि एउटा ट्रायङ्गुलर सर्फेस एरिया हुन्छ, अर्को चाहिँ बेसको एरिया हुन्छ। सो एरिया अफ बेस भनेको त के हो भन्दाखेरि त ए स्क्वायर हो, किनकि बेस भनेको त स्क्वायर छ। ए स्क्वायर भनेको 16 सेन्टिमिटरको स्क्वायर हो, यो भनेको 256 सेन्टिमिटरको स्क्वायर भनेको चाहिँ एरिया अफ बेस भयो। अब एरिया अफ ट्रायङ्गुलर सर्फेस निकाल्नु छ, टोटल सर्फेस एरिया पनि दिएको छ। अब हामीले भर्खर एरिया अफ बेस पनि निकाल्यौँ भनेपछि हामीलाई त इजी भयो कि भएन त। टोटल सर्फेस एरिया टिएसए भनेको चाहिँ पिरामिडको बेसको एरिया हो र एरिया अफ ट्रायङ्गुलर सर्फेस हो, चाहिएको हामीलाई ट्रायङ्गुलर सर्फेस हो। अब यसलाई जस्ट राखौँ त, टोटल सर्फेस एरिया भनेको 800 centimeter square, area of base भर्खर निकाल्यौँ 256 सेन्टिमिटरको square plus area of triangular surface. Therefore area of triangular surface is equal to त यसलाई यता लियो भने त 800 centimeter square minus 256 सेन्टिमिटरको स्क्वायर हुन्छ, 544 सेन्टिमिटरको स्क्वायर चाहिँ हाम्रो ट्रायङ्गुलर सर्फेस एरिया हुने रहेछ। क्वेसनमा भल्युम अफ पिरामिड पनि सोधिएको छ। भल्युम अफ पिरामिडको फर्मुला हामीलाई थाहा छ 1/3 A square into H. A भनेको त क्वेसनले दिएको छ, एच भर्टिकल हाइट भन्ने हामीलाई थाहा छैन। अब यो फिगरमा हेर्दाखेरि ए बाई 2 हामीलाई थाहा छ, एल भनेको स्ल्यान्ट हाइट हामीलाई थाहा छैन, एच भनेको हामीलाई चाहिँ भल्युम निकाल्न चाहिएको छ। अब स्ल्यान्ट हाइट निकाल्न सकिने खालको फर्मुला हेर्दाखेरि हामीलाई त lateral surface area of pyramid अथवा ट्रायङ्गुलर सर्फेस एरिया भनेको त 2AL हो, हामीलाई यो थाहा छ। भनेपछि यो भर्खरै हामीले चाहिँ lateral surface triangular surface area निकालेछौँ भनेपछि यहाँबाट एलको भ्यालु निकाल्न सक्यो नि त। So area of triangular surface भनेको 2AL फर्मुलाको आधारमा यो भनेको हामीले भर्खरै निकालेका छौँ 544 सेन्टिमिटरको स्क्वायर।
अब यसलाई सोल्भ गरौँ त। 2 इन्टु ए भनेको कति छ 16 सेन्टिमिटर क्वेसनले दिएको, L is equal to 544 centimeter square. Therefore L भनेको त 544 divided by 2 into 16, यो सेन्टिमिटर यो सेन्टिमिटरको स्क्वायर यो क्यान्सल आउट भएर भ्यालु हुन्छ 17 सेन्टिमिटर चाहिँ हाम्रो के भयो त भन्दाखेरि स्ल्यान्ट हाइट आयो। अब हाम्रो त फिगरमा एल भनेको पनि छ, ए बाई 2 भन्ने हामीलाई थाहा नै छ, 16 बाई 2 भयो भनेपछि त एच भनेको यो राइट एङ्गल ट्रायङ्गलमा हेरौँ। सो अब यो राइट एङ्गल ट्रायङ्गलबाट त हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ L square is equal to त h square plus a by 2 को स्क्वायर भयो। हामीले यो चाहिँ यो राइट एङ्गल ट्रायङ्गलबाट हेऱ्यौँ, L square is equal to h square plus a square, किनकि यो 90 डिग्री छ। सो अब हामीलाई एच निकाल्नु छ। सो एच स्क्वायर भनेको त L square minus a by 2 को स्क्वायर हो। अब देयरफर यसलाई पनि इम्प्लाइज गर्दा एच भनेको त रुट अन्डर हो, एल स्क्वायर भनेको हामीले भर्खर निकाल्यौँ 17 सेन्टिमिटरको स्क्वायर प्लस ए भनेको 16 दिएको छ, 16 डिभाइड बाई 2 सेन्टिमिटरको पनि स्क्वायर हो। अब यसलाई मोर सिम्प्लिफाई गर्दाखेरि h is equal to root under 289 सेन्टिमिटरको square minus 16 by 2 भनेको 8, 8 को स्क्वायर भनेको 64 सेन्टिमिटरको स्क्वायर। यसलाई मोर सिम्प्लिफाई गर्दाखेरि रुट अन्डर 225 सेन्टिमिटरको स्क्वायर हुन्छ, यो भनेको 15 सेन्टिमिटर हुन्छ। देयरफर अब त हामीलाई के थाहा छ भन्दाखेरि volume is equal to 1/3 a square into h। H भर्खरै हामीले निकाल्यौँ, 1/3 ए भनेको क्वेसनले दिएको छ 16 सेन्टिमिटरको हो। अब स्क्वायर इन्टु एच भनेको 15 सेन्टिमिटर निकाल्यौँ। That's why यसलाई सोल्भ गर्दाखेरि 1280 सेन्टिमिटर क्युब। त्यस्तै पिरामिडको एक्सर्साइजको लागि एक्सर्साइज 5.1 को क्वेसन नम्बर 7 लिएका छौँ। क्वेसन यस्तो छ है त। The total surface area of an aquarium with the shape of square based pyramid. Square based pyramid is 400 square inch and its slant height is 15 inch. Then find the volume of the aquarium भनेर सोधेको छ। भनेपछि स्क्वायर बेस्ड पिरामिडको एक्वेरियमको हामीलाई टोटल सर्फेस एरिया दिएको छ 400 स्क्वायर इन्च र स्ल्यान्ट हाइट दिएको छ 15 इन्च भने भल्युम निकाल्नु छ। अब हामीले यो गिभन बेसको आधारमा चाहिँ एउटा नर्मल फिगर ड्र गरौँ। यो स्क्वायर बेस पिरामिडको चाहिँ एक्वेरियम हो सपोज, र यसको slant height L, vertical height H, यो ए भनेको स्क्वायर बेसको साइड भयो। टोटल सर्फेस एरिया हामीलाई क्वेसनले दिएको छ 400 स्क्वायर इन्च दिएको छ, राइट। अनि स्ल्यान्ट हाइट एल पनि दिएको छ, कति भन्नुहुन्छ भने 15 इन्च पनि दिएको छ। ओके, भल्युम अफ एक्वेरियम भनेको चाहिँ वाट भनेर क्वेसनले सोध्यो हामीलाई। अब हामीलाई volume of aquarium square based pyramid भनेको के थाहा छ भन्दा 1/3 a square into h भन्ने फर्मुला थाहा छ। अब हामीलाई चाहिँ ए पनि थाहा छैन, एच पनि थाहा छैन यो गिभनबाट। अब हामीले ए र एच निकाल्यौँ भने मात्र भल्युम अफ एक्वेरियम चाहिँ निकाल्न सक्छौँ। अब यो ए र एच निकाल्नको लागि यो राइट एङ्गल ट्रायङ्गललाई सोल्भ गर्दा निकाल्न सकिन्छ, तर यसमा त राइट एङ्गल ट्रायङ्गलमा एल दिएको छ तर ए पनि छैन र एच पनि छैन। यो भनेको ए बाई 2 हो। According to formula total surface area भनेको त area of base plus area of lateral surface भनेको ए स्क्वायर प्लस 2AL हो। सो एरिया अफ बेस भनेको ए स्क्वायर प्लस 2AL भयो। ओके, यो total surface area is equal to चाहिँ हामीलाई फेरि के थाहा छ भन्दाखेरि गिभन दिएको छ 400 स्क्वायर इन्च भनेर दिएको छ। अब यसलाई हामीले सोल्भ गऱ्यौँ भने त ए एल त छ, सो ए को भ्यालु त आउँछ नि त। अब सोल्भ गरौँ है त, ए स्क्वायर भयो प्लस 2a into L भनेको कति भयो 15 दिएकै छ, माइनस 400लाई यता ल्याऊँ र 0 इक्वल हुने भयो। अर यसलाई गर्दाखेरि त a square plus 15 into 2 भनेको 30a भयो, माइनस 400 is equal to 0 त छँदैछ। अब हामीले चाहिँ यो फ्याक्टराइजेसन वेले सोल्भ गर्दाखेरि चाहिँ 400 इन्टु 1, ए को अगाडि 1 छ, सो 400 भयो। अब 30लाई चाहिँ 400 को फ्याक्टराइजेसनले सब्ट्र्याक्सन र एड गर्दा 30 बनाउनु पर्यो। यसरी हेर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अर A square plus अब यो भनेको चाहिँ कति भयो भन्दाखेरि 40 minus 10 into A minus 400, यो फ्याक्टराइजेसनको वे हो। भनेपछि 40 इन्टु 10 भनेको 400, 40 माइनस 10 भनेको 30 भयो। अब यसलाई सोल्भ गर्दाखेरि a square plus 40a minus 10a minus 400 is equal to 0 हुने भयो। अब यसमा चाहिँ ए कमन लियो भने चाहिँ अर ए कमन लियो भने ए प्लस 40 आउने भयो, माइनस यसमा चाहिँ 10 कमन आउने भयो, so a minus minus plus हुन्छ, यो 40 हुने भयो, is equal to 0। अब ए प्लस 40 र ए प्लस 40 त कमन भयो, so a plus 40 times a minus 10 is equal to 0। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि either a plus 40 is equal to 0, right? Therefore a is equal to त माइनस 40 हुने भयो उता जाँदा। अब भन्नुहोस् त कुनै पनि हाइट लेन्थ चाहिँ कहिले नेगेटिभ हुन्छ त? हुँदैन, सो it's not valid. अर्कोमा चाहिँ or a minus 10 is equal to 0 हुने भयो, so a is equal to के भयो? 10 भयो। अब हाइट लेन्थहरू चाहिँ अलवेज पोजिटिभ हुन सक्छ, सो यो चाहिँ भ्यालिड भयो, that is valid. Therefore अब हामीलाई त ए भनेको चाहिँ बेसको साइड भनेको चाहिँ कति रहेछ? 10 इन्च हुने रहेछ। अब ए 10 इन्च निकाल्यौँ, एल 15 इन्च क्वेसनले दिएको छ। यो फिगरको राइट एङ्गल ट्रायङ्गलमा हेर्दाखेरि त एचलाई अब सजिलै निकाल्न सक्यौँ। राइट एङ्गल ट्रायङ्गलमा L square is equal to h square plus a by 2 को स्क्वायर हुने भयो। So L square is equal to h square plus a by 2 को स्क्वायर। अब हामीले निकाल्नुपर्ने त एच हो, so h square is equal to L square उता जाने भयो माइनस ए बाई 2 को स्क्वायर हुने भयो। यसलाई पनि मोर सिम्प्लिफाई गर्दा h is equal to square root under अब यो भनेको L square minus a by 2 को स्क्वायर हुने भयो। अब देयरफर अथवा or h is equal to त रुट अन्डर एल स्क्वायर भनेको 15 इन्चको स्क्वायर माइनस ए बाई 2 को स्क्वायर भनेको ए भनेको 10 बाई 2 इन्चको स्क्वायर हो है त। यसलाई सोल्भ गर्दाखेरि 225 इन्च स्क्वायर हुने भयो माइनस यो भनेको 10 बाई 2 5, 5 को स्क्वायर भनेको 25 इन्चको स्क्वायर हुने भयो। अब यसलाई मोर सिम्प्लिफाई गर्दाखेरि चाहिँ 200 इन्चको स्क्वायर हुन आयो। यो is equal to चाहिँ 10.14 इन्च हुने रहेछ। सो भल्युम अफ पिरामिड अब चाहिँ 1/3 a square into h छ। ए भनेको पनि हामीले निकालेका छौँ 10 इन्चको स्क्वायर हुने भयो इन्टु एच भनेको भर्खरै निकाल्यौँ 14.14 इन्च हुने भयो। सो यसलाई सोल्भ गर्दा 471.40 इन्चको क्युब चाहिँ हामीसँग चाहिँ pyramid of volume of aquarium हुने रहेछ। नाउ कोनको कन्सेप्ट बुझौँ है त। What is cone भन्दा चाहिँ it is also 3D solid object having circular base and one common vertex to the curved surface is called cone. भनेको पिरामिडमा चाहिँ different type of polygonal base हुन सक्थ्यो, बट कोनमा ओन्ली सर्कुलर बेस, यो सिबी भन्ने छ सर्कुलर बेस भयो र कमन भर्टेक्समा चाहिँ कर्भ सर्फेस चाहिँ जोइन भएको हुन्छ। भने पहिला चाहिँ ट्रायङ्गुलर सर्फेसहरू चाहिँ जोइन हुन्थ्यो भने यहाँ चाहिँ ओन्ली कर्भ सर्फेस जोइन हुन्छ। पार्ट सेकेन्डमा कोनको फर्मुला हेरौँ नि त। एउटा फिगर बनाऊँ, सिबी भन्ने एउटा चाहिँ सर्कुलर बेसमा चाहिँ भर्टेक्स ए भएको छ। अब यसमा पनि हाइट चाहिँ भर्टिकल हाइट एच भयो र ओ देखि रेडियस भनेको आर भयो ओबी र एल भनेको चाहिँ स्ल्यान्ट हाइटै भयो एबी। भने अब हामीले हेर्दाखेरि चाहिँ in the right angle triangle AOB भन्ने त राइट एङ्गल ट्रायङ्गल भयो, एओबीमा 90 डिग्री बनिरहेको छ। सो पाइथागोरस थ्योरम आधारमा त L square is equal to h square plus r square हुने भयो। अनि यसरी हामीले चाहिँ यो राइट एङ्गल ट्रायङ्गलको रिलेसनबाट डिफ्रेन्ट लेन्थहरू चाहिँ निकाल्न सक्छौँ। यो एकदम इम्पोर्टेन्ट छ। अब हामीले त यो च्याप्टरको चाहिँ एरिया र भल्युम निकाल्ने उद्देश्य हो। सो एरिया अफ कोन भनेको अब यहाँ पनि टु टाइप अफ एरिया हुने भयो, एउटा बेस हुने भयो, अर्को चाहिँ कर्भ सर्फेस हुने भयो। So area of circular base भनेको हामीलाई थाहा छ, सर्कलको बेस निकाल्नु पर्यो पाई आर स्क्वायर भने curve surface area of the cone CSA भनेको चाहिँ एरिया अफ प्यारलोग्राम भन्ने हुन्छ। यो चाहिँ म्याथमेटिकल रिलेसन हो। सो लेन्थ इन्टु ब्रेथ भयो भने CSA is equal to length भनेको pi r into L, pi r L भन्ने चाहिँ curve surface area of cone हुने भयो। अब हामीलाई त total surface area of cone भनेको त total area of base plus curve surface area हो। Pi r square plus pi r L भनेको चाहिँ total surface area is equal to चाहिँ pi r times r plus L हुन्छ। त्यस्तै भल्युम अफ कोन हेर्दाखेरि चाहिँ volume of cone V is equal to चाहिँ 1/3 volume of cylinder 1/3 A into H हुन्छ। ए भनेको चाहिँ पाई आर हुन्छ बेसको area, so 1/3 pi r square h चाहिँ भल्युम अफ सिलिन्डर भनेको पाई आर स्क्वायर एच भएकोले भल्युम अफ कोन भनेको चाहिँ 1/3 पाई आर स्क्वायर एच हुने रहेछ। यति एरिया र भल्युमको फर्मुला रिमेम्बर गरे हामीले सबै एक्सर्साइज सोल्भ गर्न सक्छौँ। पार्ट थर्डमा कोनको एक्सर्साइजलाई लिएका छौँ। एक्सर्साइज 5.2 को क्वेसन नम्बर 8 यस्तो छ है त। Find the volume, curved surface area and total surface area of a cone with the diameter of base 8 cm and vertical height is 21 cm. भनेपछि एउटा कोन दिएको छ, त्यो कोनको चाहिँ भल्युम, कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया पनि निकाल्ने, तर डायमिटर अफ बेस चाहिँ 8 सेन्टिमिटर र भर्टिकल हाइट पनि दिएको छ। अब हेरौँ है त, डायमिटर अफ बेस डी भनेको 8 सेन्टिमिटर दिएको छ क्वेसनमा। अब हामीलाई डायमिटर चाहिएको होइन, रेडियस चाहिन्छ। So radius of base R भनेको त नर्मल थाहा छ, डायमिटर डिभाइड बाई 2 हो। यो भनेको 8 सेन्टिमिटर डिभाइड बाई 2, यो भनेको 4 सेन्टिमिटर हुन्छ, राइट? फिगरमा पनि देख्न सकिन्छ, आर, एल र एच छ। भर्टिकल हाइट एच पनि दिएको छ 21 सेन्टिमिटर। ओके, अब भल्युम अफ कोन फर्स्टमा सोधेको छ, यो निकाल्नु छ। कर्भ सर्फेस एरिया CSA निकाल्नु छ, टोटल सर्फेस एरिया TSA पनि निकाल्नु छ। ओके, अब हामीले चाहिँ फर्स्टमा हामीलाई भल्युम अफ कोनको फर्मुला रिमेम्बर गरौँ है त। 1/3 पाई आर स्क्वायर एच हो volume of cone. So 1/3 pi r square h गर्दाखेरि आर पनि छ एच पनि छ भनेपछि now let's solve है त। 1/3 पाई भनेको 22/7 इन्टु आर भनेको हामीले सोल्भ गरेका छौँ 4 भयो को स्क्वायर इन्टु एच भनेको दिएकै छ 21 सेन्टिमिटर। यसलाई सोल्भ गर्दाखेरि भल्युम चाहिँ 352 सेन्टिमिटर क्युब हुने रहेछ। अगेन क्वेसनमा सोधेको छ कर्भ सर्फेस एरिया CSA भनेर सोधेको छ। कर्भ सर्फेस एरियाको हामीलाई फर्मुला थाहा छ पाई आरएल भन्ने। अब हेर्दाखेरि हामीलाई आर थाहा छ तर एल थाहा छैन। सो अब एल चाहिँ हामीले निकाल्न आवश्यक छ। फिगरको राइट एङ्गल ट्रायङ्गलमा हेर्दाखेरि एल हामीलाई थाहा छैन, एच दिएको छ, आर पनि दिएको छ। सो अब एल निकाल्न त हामीले सक्छौँ नि त। सो अब हामीलाई हेर्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा L square is equal to त h square plus r square हुन्छ, राइट? अब हामीले हेर्दाखेरि एल is equal to त square root under h square plus r square हुने भयो। सो एच भनेको 21 सेन्टिमिटर क्वेसनले दिएको छ प्लस आर भनेको पनि 4 सेन्टिमिटर क्वेसनले नै दिएको छ। यसलाई सोल्भ गर्दाखेरि 457 सेन्टिमिटर स्क्वायर हुन्छ। रुट अन्डर यो भनेको 21.37 सेन्टिमिटर चाहिँ हुने रहेछ। अब हामीले त therefore curve surface area CSA भनेको त पाई आरएल हो, 5 इन्टु आर भनेको 4 सेन्टिमिटर हो, एल भनेको पनि भर्खर निकाल्यौँ 21.37 सेन्टिमिटर। यसलाई त जस्ट क्यालकुलेट गरेर निकाल्न सकिन्छ। 268.54 सेन्टिमिटर स्क्वायर चाहिँ कर्भ सर्फेस एरिया हुने रहेछ। अब त्यसै गरी अब हामीलाई अर्को सोधेको छ टोटल सर्फेस एरिया TSA सोधेको छ। हामीलाई फर्मुला थाहा छ TSA is equal to pi r times r plus L हो, pi r square plus pi r L भएर। सो यसलाई सोल्भ गर्दा pi r times r plus L, यहाँ हेर्दाखेरि पाई इन्टु आर भनेको हामीलाई थाहा छ 4 सेन्टिमिटर इन्टु आर भनेको 4 सेन्टिमिटर प्लस एल भनेको भर्खर निकालेका छौँ 21.37 सेन्टिमिटर। यसलाई सोल्भ गर्दा 5 इन्टु 4 सेन्टिमिटर इन्टु यो भनेको 25.37 सेन्टिमिटर हुने रहेछ। यसलाई सोल्भ गर्दाखेरि 318.80 सेन्टिमिटरको स्क्वायर चाहिँ टोटल सर्फेस एरिया हुने रहेछ। यसरी हामीले चाहिँ कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भल्युम अफ कोन चाहिँ सोल्भ गर्न सक्छौँ। यो भिडियोमा लेसन 5 एरिया एन्ड भल्युमको पिरामिड र कोनको स्टडी गऱ्यौँ। अब लेसन 5 को नेक्स्ट पार्ट 2 भिडियोमा हामीले combined solid object, cost estimation र पास्ट एसईई क्वेसनलाई सोल्भ गर्नेछौँ। आशा छ यो भिडियोले तपाईँहरूको स्टडीमा हेल्प पुग्नेछ। Thank you.